हिँड्दा पनि छिछि छिछि गरेर हिँड्नुपर्ने अवस्था आइसक्यो। अब हामी युवा जाग्नुपर्छ कि उहाँको कस्तो क्लियर भिजन छ अनि उहाँ चाहिँ एकदम शिक्षित मान्छे।
तपाईँले देखिराख्नु भएको छ अबको यो चुनावमा वैशाख 30 गते चुनाव छ होइन, कतिको बालेन शाहले उहाँहरूसँग टक्कर लिन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदमै एकदम यो माहौल देखेर जुन युवाको यो छ नि आक्रोश यो हुन्छ नि या सपोर्ट एकदमै माया देखेर चाहिँ एकदमै जित्नुहुन्छ भन्ने म निर्धक्क छु। एकदम ठुलो फ्यान थिएँ कि अनि त्यही भएर आफू स्वयं आएको, मनदेखि आएको।
हाम्रो लौरोले चाहिँ बुढाहरूलाई पनि टेक्न दिन्छन् अनि यहाँ सेक्न पनि दिन्छन् के भ्रष्टाचारीहरूलाई। त्यही भएर बालेन शाहलाई जिताउनै पर्छ, लौरोमा मत हाल्नै पर्छ। एकदम मजाले जिताउँछन्, यसपालि कसैले रोक्न सक्दैन।
उता रुख पनि आइरहनु भएको छ।
रुख आए के गर्नु?
हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ प्रमिता प्रधान हो।
प्रमिताजी, जस्तो कि आज बालेन शाहको र्यालीमा यहाँ हुनुहुन्छ होइन, स्वस्फूर्त रूपमा आउनुभएको हो अथवा कसरी सपोर्ट गर्न आउनु भएको छ?
म आफै मनदेखि नै आएको हो। म उहाँदेखिको पहिल्यैदेखि त्यो गीतहरूको फ्यान, अनि पछि उहाँले जुन गीत मार्फत भन्नुहुन्थ्यो नि देशको लागि, त्योदेखि त्यहाँदेखि नै म एकदम ठुलो फ्यान थिएँ कि अनि त्यही भएर आफू स्वयं आएको, मनदेखि आएको।
भनेपछि तपाईँको पनि बालेन शाहलाई जिताउने योजना छ होइन?
एकदमै एकदमै म त छरछिमेक जो जो हुनुहुन्छ नि जति सक्दो म त बालेन शाहजीलाई भोट हाल्नु भनेर भनिरहेको छु।
किन पनि जित्नुपर्छ बालेन शाहले?
यस्तो अब कस्तो भन्दाखेरि अहिलेसम्म हामीले पार्टीलाई भोट दियौँ होइन, 5 वर्षमा के परिवर्तन पाउनुभयो काठमाडौँ नगरपालिकामा? जस्तै अर्बनाइजेसन राम्रो छैन, अनि पछि यो धुलो धुवाँ प्रदूषण फोहोर फाल्ने सबैदेखि नै होइन हामी आजित भइसक्यौँ क्या। कतै हिँड्दा पनि छिछि छिछि गरेर हिँड्नुपर्ने अवस्था आइसक्यो। अब हामी युवा जाग्नुपर्छ कि उहाँको कस्तो क्लियर भिजन छ अनि उहाँ चाहिँ एकदम शिक्षित मान्छे अनि उहाँले चेन्जेस लिएर आउनुहुन्छ भन्ने म चाहिँ एकदम निर्धक्क छु क्या, एकदमै।
भनेपछि उहाँमा अलिकति दिगो विकासका अवधारणाहरू छन्, उहाँको भिजन राम्रो छ, भिजन राम्रो भएको कारणले तपाईँले सपोर्ट गर्नुभयो होइन?
एकदमै एकदमै एकदम त्यही हो।
जस्तो कि भिजन राम्रो भएर अन्य कुनै राजनीतिक दलका पार्टीका जुन नेताहरू आउनुहुन्थ्यो भने उहाँलाई सपोर्ट गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
यस्तो राम्रो दलको पार्टी जस्तै अलिकति नयाँ म सपोर्ट गर्थेँ होइन, तर अहिले चाहिँ कस्तो भयो भन्दाखेरि सबै यो पार्टीहरूको पहिला पहिलाको जति पनि भोटर्सहरू उस गर्नुभयो खासै राम्रो देखिएन, त्यही भएर नै हो। तर राम्रो व्यक्ति आउनुभएको भए चाहिँ म सपोर्ट गर्थेँ, तर बालेन शाहलाई टक्कर दिने व्यक्ति चाहिँ खै अहिलेसम्म म भेटिनँ।
भनेपछि अब केशव स्थापित पनि एउटा एकदमै राम्रो पहिला पनि मेयर भएर आफ्नो कार्यदक्षता देखाइसक्नु भएको व्यक्ति हुनुहुन्छ, अनि सृजना सिंह हुनुहुन्छ, उहाँहरूसँग प्रतिस्पर्धा तपाईँले देखिराख्नु भएको छ अबको यो चुनावमा वैशाख 30 गते चुनाव छ होइन, कतिको बालेन शाहले उहाँहरूसँग टक्कर लिन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
एकदमै एकदम यो माहौल देखेर जुन युवाको यो छ नि आक्रोश यो हुन्छ नि या सपोर्ट एकदमै माया देखेर चाहिँ एकदमै जित्नुहुन्छ भन्ने म निर्धक्क छु। तर कस्तो भन्नाले मतपेटिकामा चाहिँ भोट सबैले गरिदिनु पर्यो होइन, भोट हाले मात्र जितिन्छ यो हावामा त्यसले मात्र होइन नि त। त्यही भएर म के भन्छु भन्दाखेरि सबैलाई जो जो भोट हाल्न जानुहुन्छ उहाँले चाहिँ बालेन शाहजीलाई नै भोट हालौँ, लौरोमा भोट हालौँ र जिताउँ।
भनेपछि काठमाडौँका मतदातामा एउटा आत्मविश्वास छ कि बालेन शाहलाई नै भोट हाल्नुपर्छ भनेर तपाईँहरूको मनमा छ त्यो चाहिँ?
एकदमै छ।
घर दैलो कार्यक्रममा तपाईँले पाउनुभएका प्रतिक्रियाहरू के के छन्, के के भन्नुहुन्छ मतदाताहरूले?
सबैले हामी भोट हाल्छौँ भन्नुहुन्छ, अनि बाटोमा कतै अब रुखको हुन्छ नि उस चिन्ह भएकोले पनि फोटो खिचाउन आउनुहुन्छ भनेपछि चाहिँ क्रेज चाहिँ एकदमै बढेको छ होइन, अनि त्यही एक राम्रो प्रतिक्रिया पाएको छु एकदमै।
साँच्चीकै एउटा काठमाडौँवासी अलिकति आजित छन् होइन, काठमाडौँको महानगरपालिकाको मुहार फेर्नका लागि बालेन शाह जुन स्वतन्त्र रूपमा आउनु भएको छ उहाँलाई नै भोट हाल्नको लागि साँच्चीकै आतुर छन् त
यो माहौल देखेर त एकदमै आतुरै देख्छु होइन, तर कतिपय चाहिँ अब सबैको घर घरमा पुग्न नसकेला होइन, तर पनि मैले चाहिँ सुनेको अब सबैको घर घरमा पुग्न नसकेर अलिकति दिल दुखाउनु भएको रहेछ। सकेसम्म हाम्रो प्रयास चाहिँ जारी रहनेछ कि सबै घर दैलोमा भनौँ न घर घरमा पुगेर प्रयास गरौँ।
होइन? तपाईँलाई चाहिँ नेपालको राजनीतिक अवस्था हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? अब साँच्चीकै बालेन भोट हाल्नका लागि लौरो चिन्हमा मतदाताहरूलाई अपिल गर्नुहोस्।
सबैजना जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रोलाई होइन राम्रोलाई भोट दिउँ, यसपालि बालेन शाहजीलाई जिताउँ, लौरोमा भोट हालौँ, मेरो यही अनुरोध छ। Thank you.
धन्यवाद।
एकदम 100%, 100%।
के कारणले चाहिँ बालेन शाहले जित्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
के कारण भन्दा पनि अब स्वतन्त्र उम्मेदवारबाट उठेको हुनाले अब हामीलाई त अब पुरै उसको मतलब भएन नि त, त्यसकारण एकदम।
दाइ माइक हाल्नु न, माइक। हजुर हजुर, त्यो स्वतन्त्रबाट उठेको कारणले गर्दाखेरि मात्रै तपाईँले बालेन शाहलाई जित्नुपर्छ भन्ने तपाईँको मनमा है?
हजुर हजुर, स्वतन्त्र भएपछि त अब सबै ऊ हुने भयो नि बराबर।
त्यो पहिला अब राजनीतिक दलहरूबाट जनप्रतिनिधिहरूले गर्न सकेन
यस्तो सब हेरिसक्यो।
होइन, अब चाहिँ स्वतन्त्र युवाहरूले के गर्नुपर्छ भन्ने तपाईँहरूको आशा हो।
गर्नुपर्छ भने एकदम एकदम 100।
हस्, धन्यवाद।
भोलिलाई नै पुऱ्याउँछु यार अन्त म त।
हजुर, ठ्याक्कै बालेन शाहको यो घर दैलो टोली हिँड्दै गर्दाखेरि हजुरले बालेन शाहलाई खादा पनि लगाइदिनु भयो, के उत्साहित भएर लगाइदिनु भयो?
हजुर हजुर, बालेन शाह जस्तो मान्छे काठमाडौँ महानगरपालिकामा जितेर आउनुपर्छ, अनि मात्र विकास हुन्छ। यो राजनीतिक दलले खालि पैसा खान मात्र खोजेका छन्, उनीहरू आफ्नो भुँडी कसरी भर्ने त्यो मात्र हेरेका छन्। हाम्रो लौरोले चाहिँ बुढाहरूलाई पनि टेक्न दिन्छन् अनि यहाँ सेक्न पनि दिन्छन् के भ्रष्टाचारीहरूलाई। त्यही भएर बालेन शाहलाई जिताउनै पर्छ, लौरोमा मत हाल्नै पर्छ।
भनेपछि जनतामा एक खालको प्रतिशोध छ होइन?
हजुर हजुर हजुर, राजनीतिक पार्टीहरूसँग जनतामा प्रतिशोध छ एक हिसाबले।
भनेपछि अब युवा पुस्ता आउनुपर्छ,
हो हो, एकदम 101% युवा पुस्ता आउनुपर्छ।
अनि युवा पुस्ता त अन्य राजनीतिक दल अन्य पार्टीहरू पनि त छन् त।
छन् तर भ्रष्टाचारी छन्, नेताको पछाडि पछाडि लाग्छन्, आफ्नो नेताले के भनेका छन् त्यसैमा लाग्ने हो, जनताको कुरा सुन्दैन। त्यही भएर यसपालि स्वतन्त्रलाई नै दिनु पर्यो कि ऊ कुनै राजनीतिक दलमा लागेको छैन, न उसको अगाडि पछाडि कुनै ठुला नेता छन्, न पछाडि कुनै नेता छन्। अनि उसमा जनतालाई सेवाको भावना आउँछ उसमा, अनि महानगरपालिकाको विकास गर्छ उसले।
हजुर चाहिँ ठ्याक्कै काठमाडौँवासी हुनुहुन्छ अथवा
होइन, म काठमाडौँवासी होइन, म मधेस प्रदेशको वासी हुँ। राजविराज सप्तरी मेरो घर हो।
तैपनि काठमाडौँ बसिराख्नु भएको छ?
त्यही पनि काठमाडौँ बसिरहेको हुनाले आफू विगत 20 वर्षदेखि काठमाडौँ बसिरहेको छु।
भनेपछि विगत 20 वर्ष बस्नु भनेपछि त लगभग लगभग यहाँ बसेको स्थानीय जस्तै भइयो नि त होइन?
हो भइयो, तर म मतदाता यहाँको छैन नि।
मतदाता मात्रै हुनु भएन, जस बसाइ चाहिँ तपाईँको यहीँ छ होइन?
यही हो।
यहाँको रहनसहन, यहाँको सबै कुराहरू तपाईँलाई थाहा छ होइन?
हो हो, त्यसैले गर्दाखेरि यसपालि काठमाडौँ महानगरपालिकाको जनतासँग मेरो पनि अपिल छ, चाहे जो तराईवासी होस्, चाहे यहाँका लोकल होस्, जो यहाँका भोटर छन् उनीहरूले लौरोमा मत हालेर बालेन शाहलाई जिताउनुपर्छ अत्याधिक मतले।
के जिताउला नि त काठमाडौँवासीले लौरोमा भोट हालेर?
एकदम मजाले जिताउँछन्, यसपालि कसैले रोक्न सक्दैन।
उता रुख पनि आइरहनु भएको छ
रुख आए के गर्नु।
होइन? धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम पङ्कज कुमार रुङ्टा।
हस्।